आफूले बिहानदेखि बेलुकासम्म गरेका सबै कार्यहरू तपाईले सोच्नुहोस् आँखा बन्द गरेर। मैले पाप गरेँ कि पुण्य गरेँ कि, कसैलाई नराम्रो भने कि, कसैसँग झगडा भएको छ भने पनि बेलुका आँखा बन्द गरेर किन झगडा भयो त, त्यो झगडा हुनुको मुख्य कारण के थियो, म पहिला रिसाएको थिएँ कि ऊ पहिला रिसाएको थियो कि, मैले पो केही भनेको थिएँ कि, आफ्नो तर्फबाट सोच्नुहोस् पहिला। आफूलाई सही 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 बनाएर आफ्ना सही कुराहरूलाई सोच्नुहोस् पहिला, अनि आफूलाई गलत बनाएर आफ्ना गलत कुरा जति सबै सोच्नुहोस्। त्यो सोचिसकेपछि धेरै बेर लाग्दैन, 5 मिनटमा सबै कुरा सोचिसक्नुहुन्छ। त्यति बेलै त्यो तपाईँले 5 मिनट जब सोच्नुहुन्छ त्यति बेलै तपाईँले निर्णय प्राप्त गर्न सक्नुहुन्छ कि म गलत रहेछु कि सही। त्यतिखेरै तत्काल थाहा पाउनुहुन्छ। जब तपाईँ भोलिपल्ट बिहानै उठ्नुहुन्छ नि, उठ्ने बित्तिकैमा ऐना हेर्नुहोस्। उठेर जहिले ऐना हेर्नुपर्छ। विधि छन् उठ्ने बेलामा पहिला हातको दर्शन गर्ने। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम। बिहान उठेर हातको दर्शन गर्ने, किन भन्दाखेरि सबै थोक गर्ने गराउनेवाला यही हात छ। तपाईँलाई तपाईँका हरेक कार्यलाई सबैभन्दा धेरै सघाउनेवाला यही हात छ। कर्म प्रधान छ यो हात, हातलाई नमस्कार गर्ने। र आजभोलि त हरिशरणम। कपाग्रे वसते लक्ष्मी कपमध्ये सरस्वती। बिहानै उठो हैन बा, ए बुढिया चिया चिया ल्याउ ल्याउ, अच्यानमै हरिशरण। कपाग्रे वसते लक्ष्मी, कराग्रे हुँदैन आजभोलि चाहिँ, कपको अग्रभागमा लक्ष्मीले वास गर्नुभएको हुन्छ। सकेसम्म त्यति गर्ने। अनि पृथ्वी मातालाई, धरती मातालाई नमस्कार गर्ने, यी विधिहरू छन्। यी विधिहरू धरती मातालाई नमस्कार गरेर हे धरती माता केही गल्ती भयो भने, मैले केही गलत कार्य गरेँ भने माफ गरिदिनुहोस् भन्ने ऐना हेर्ने, ऐना हेरेर मुसुक्क मुस्कुराउने। अनि बाबु तेरो ओठमा मुस्कान छ, यो मुस्कान चाहिँ दिनभरि यथावत रहोस् है, यो मुस्कानमा केही पनि फरक नपरोस् है, आज दिनभरि मुस्कुराएरै बितोस् है भनेर ऐना हेर्ने, त्यो ऐनामा देखिएको व्यक्तिलाई सम्झाउने। पहिला दुनियाँलाई सम्झाउन त सजिलो छ, परोपदेशे कुशला भवन्ति बहवो जना, अरूलाई उपदेश दिन त सजिलो छ, दुर्लभस्तु स्वयं कर्ता, तर स्वयं पालन गर्न चाहिँ गाह्रो छ। त्यसै कारणले सबैभन्दा पहिला उठेर अरूलाई सम्झाउने होइन, आफूलाई सम्झाउने। अब तैँले राम्रो काम गर्नुपर्छ है, आज दिनभरि राम्रो काम गर्नुपर्छ, तेरो मूल्याङ्कन बेलुका हुन्छ है भनेर भन्ने। तपाईँ त्यति गर्नुभयो भने तपाईँको जिन्दगी त्यसै हराभरा हुन्छ है हजुर। यसमा कुनै दुई मत छैन। सकेसम्म सकिन्छ भने प्रयास गर्नुहोस्। धेरै नियमहरू छन् र योगका नियमहरू यहाँ बताइयो। त्यसमा अब योग त गर्ने, तपस्या त गर्ने, ध्यान त गर्ने, भगवानतिर मन त लगाउने, तर त्यसमा बाधा गर्नेवाला सबैभन्दा पहिला को हुन्छ भन्दा यहाँ 9औं अध्यायमा बताइएको छ। आलस्य प्रथमं पश्चात् व्याधिपीडा प्रजायते, प्रमाद संशयस्थाने चित्ते स्याह्यनवस्थिति। सबैभन्दा पहिला आलस्य, प्रथमं पश्चात व्याधि पीडा प्रजायते। योग मार्गमा लानलाई पनि सबैभन्दा पहिलो बाधा पुर्याउनेवाला के हुन्छ? अल्छीपना, आलस्य, भोलि गर्छु भन्ने सिद्धान्त। हिजोको पर्सी र पर्सीको हिजोलाई भोलि भनिन्छ। हिजोको पर्सी, पर्सीको हिजो, जो कहिले पनि आउँदैन।
कुनै पनि कार्यलाई भोलि गर्छु भनेर राख्नु हुँदैन। कल करे सो आज कर, आज करे सो अब, हैन? त्यही त। भोलि गर्ने कुरालाई आज गरौँ, आज गर्ने कुरालाई अहिले गरौँ। अल्छ्याई नलिनु, उगी नरहनु, निन्द्रा न धेरै लिनु, कोहीदेखि नडराउनु, रिस कतै कहिले नउठ्ने हुनु। धन्ना झटपट छिन्न फुर्ती रहनु, जुम्सोपना छोडिदिनु, विद्यामा धनमा पुरा हुनु परे यो वाणी हरदम लिनु। अल्छी भइरहँदा पवित्र नहुँदा आचार छोडिदिँदा, जस्तो अन्न जतासुकै जहाँ तहाँ बेला मिलोस् खाइँदा, अव्यय सुर्ती शास्त्रको नगरिँदा, चिन्ता र सुर्ता लिँदा, आयु घट्दछ मिल्छ झटपट सखे संसारबाटै बिदा। बुझिहाल्नुभयो। हामी योग मार्गमा जाँदा पनि अल्छी लाग्छ अरे। मैले अघि हजुरहरूलाई बताएँ, प्राणायाम गर्नुहोस्। तपाईँहरूलाई त्यो मन्त्र सन्त्रहरू केही याद भएन भने पनि कमसेकम बिस्तारो गरेर श्वासलाई माथि लिने, रोक्ने, छोड्ने चाहिँ दैनिक गर्न भोलिबाटै अभ्यास प्रारम्भ गर्नुहोस्, दैनिक रूपमा प्राणायाम। भन्न त भन्ने गुरुले भन्नुभएको छ, भोलिबाट चाहिँ पक्का गर्छु भन्नुभयो भने बित्यास पर्छ। सबैभन्दा ठुलो बाधा योग मार्गको भगवानसम्म पुग्ने सबैभन्दा पहिलो बाधा भनेकै आलस्य प्रथमम भनेर भनियो। पहिलो नै आलस्य हो, त्यही भएर अल्छी गर्नु भएन। अनि त्यस पछाडि व्याधि पीडा प्रजायते। अनि दोस्रो।